अस्ट्रेलियाले भारतका केही राज्यहरूबाट आउने विद्यार्थी भिसा आवेदनमा कडाई गरेको छ। अध्ययनको नाममा भिसा लिएर काम गर्ने र अस्ट्रेलियामा स्थायी बसोबास गर्ने प्रवृत्ति बढेको प्रमाण फेला परेपछि अस्ट्रेलियाली शिक्षण संस्थाहरू र सरकारले मिलेर यो कदम चालेका हुन्। उत्तर प्रदेश, हरियाणा, पन्जाब, गुजरात, उत्तराखण्ड र जम्मू कश्मीर राज्यबाट विद्यार्थी भिसाका आवेदन अस्वीकृत गरिन थालेका छन्। साथै केही विश्वविद्यालयहरूले यी राज्यका नयाँ आवेदनहरू अस्थायी रूपमा बन्द समेत गरेका छन्। Western Sydney University, Victoria University लगायतका प्रमुख विश्वविद्यालयहरूले यसबारे औपचारिक सूचना जारी गरेका छन्। भारतीय विद्यार्थीहरू अस्ट्रेलियामा अध्ययन गर्न आउने दोस्रो ठूलो समूह भए पनि भिसा अस्वीकृत हुने दर पनि उच्च रहेको सरकारी तथ्याङ्कले देखाउँछ। सोही कारण भारतलाई अहिले भिसा प्रक्रियाको असेसमेन्ट लेभल 3 मा राखिएको छ, जसले भिसा प्रक्रिया थप जटिल बनाएको छ। सरकारले हालै विदेशी विद्यार्थी भिसाको वार्षिक कोटा निर्धारण गर्दै अबदेखि 2,70,000 भिसा मात्र जारी गर्ने घोषणा गरेको छ। आगामी मे 3 मा हुने संघीय निर्वाचनमा विपक्षी दल विजयी भएमा यो संख्या झन घटेर 2,40,000 मा सीमित हुने अनुमान गरिएको छ।